भक्तहरूका पनि 10 लक्षण बताइएको छ। कति प्रकारको लक्षण बताइएको छ? 10 प्रकारको लक्षण बताइएको छ। धर्मका 10वटा लक्षणहरू छन्। धृति क्षमा दमोस्तिहं शौचमिन्द्रिय निग्रह दुर्विद्या सत्यम क्रोधो दशकं धर्म लक्षणम। धर्म गर्नलाई धैर्य चाहिन्छ। धृति, धैर्य बिना धर्म गर्न सकिँदैन। धैर्यवान हुनुपर्छ मान्छे। धृति, यस्ता धैर्यवान को थिए भन्दा शास्त्रमा या पुराणहरूमा देखिन्छ, दधीची नाम गरेका ऋषि हुनुहुन्थ्यो। उहाँले धर्मका निमित्त आफ्नो शरीरको अस्थि देवताहरूलाई दान गर्नुभएको थियो। आफ्नो शरीरको हड्डी कसैले दिन चाहन्छ? लु भन्नुहोस् त, जीवितकालमा दिन चाहन्छ? चाहँदैन नि कसैले। तर दधीची नाम गरेका ऋषिले देवताहरूलाई आवश्यकता पर्दा म मरेपछि यो मेरो अस्थिको केही कामै छैन, लगेर के गर्छन्? राम राम सत्य हो भनेर लगेर डढाइदिन्छन्। म जिउँदो हुँदा मेरो शरीरको अस्थि तिमी देवताहरूलाई काम लाग्छ भने लैजाऊ भनेर दधीची नाम गरेका ऋषिले प्रदान गर्नुभएको थियो। दधीची नाम गरेको ऋषिको हड्डीलाई लगेर देवताहरूले वज्र बनाएका थिए। इन्द्रको हातमा जो वज्र छ वो दधीची महाराजको अस्थिबाट निर्मित भएको भनेर बताइएको छ। धैर्य पनि हुनुपर्छ धर्म गर्नलाई। दमह अर्जुन जस्तो के हुनुपर्दछ? सुरवीर पनि हुनुपर्दछ। के गर्नुपर्दछ? डटेर बस्नुपर्दछ। श्रद्धा चाहियो, भक्ति चाहियो। अर्जुनले हजारौं हजारौं विशाल सेना देखेर कौरव पक्षका हजारौं आफ्ना आफन्तजन गुरुजन सम्पूर्णलाई देखेर उहाँले के गर्नुभएको थियो? अह हे केशव, म युद्ध गर्न सक्दिनँ होला, म यो पाप गर्न चाहदिनँ, मैले आफ्नै गुरुलाई हत्या गर्नुपर्ने, मैले भीष्म पितामह जस्तालाई के गर्नुपर्ने, बाण चलाउनु पर्ने, म युद्ध नगर्ने केशव भनेर जब अर्जुनले युद्धको मैदानमा भन्नुभयो, त्यति बेला के गर्नुहुन्छ? धैर्यको परीक्षा हुन्छ। कृष्णले अर्जुनलाई त्यस युद्ध मैदानभित्र के गर्नुभएको थियो? गीताको ज्ञान प्रदान गर्नुभएको थियो। धैर्यतापूर्वक उहाँले गीताको ज्ञान आर्जन गर्नुभएको थियो। शौच भनेको पवित्रता चाहिँदछ। यसरी धर्मका 10 प्रकारका लक्षणहरू बताइएको छ।